हेलो साथीहरू, आजबाट तपाईहरुको इङ्ग्लिस ग्रामरको पनि भिडियो आउने भयो। किनभने हाम्रो इङ्ग्लिस ग्रामरको लागि अगाडि सालको एचए को टपर भनौँ, किनभने स्कलरसिपमा नाम निस्किएको छ भनेपछि ऊ मसँग अहिले छ। अब चाहिँ रकित तिमीहरूको एउटा मेम्बर थप्यो, अब एउटा मेम्बर रकित सर सबैजनालाई अब उसले चाहिँ अगाडि पालि के गर्छ, एचएमा स्कलरसिपमा है नाम निकालेर अनि पढिरहेछ अहिले काठमाडौँमै।
नमस्ते।
भनेपछि के हुन्छ भने एचए, नर्सिङ, ल्याब यी जति ओभरसियरका स्कलरसिपका डिप्लोमा लेभलको इक्जामहरू छ नि, सबैको लागि एउटै खालको क्वेसन सोध्छ स्कलरसिपको लागि। पेइङको लागि तिनवटा, जस्तै ल्याब सरी एचए, नर्सिङ अनि फार्मेसीको तिनवटाको फरक आउँछ पेइङमा, अरूको चाहिँ फरक आउँछ। तर सोध्ने भने चाहिँ क्लास 10 को कुरा हो। क्लास 10 मा पनि सोध्ने भने चाहिँ के को कुरा हो भने चाहिँ इङ्ग्लिस ग्रामर, साइन्स अनि म्याथको। अनि उहाँले हेर्नुहुन्छ हाम्रो इङ्ग्लिस ग्रामर, इङ्ग्लिस ग्रामरको फेरि किङ बुझाउँ, मैले अघि पनि हेरेँ, मलाई पढाइराख्नु भएको थियो क्या, त्यही भएर एकदम ठिक छ, उहाँले पढाइदिनुहुन्छ। अब चाहिँ एकदम बेसिकबाट पढाउँछ तिमीलाई, जिरोबाट केही आउँदैन ग्रामरको, चिन्ता नगर। ग्रामर कति मार्क्सको सोध्छ?
ग्रामर 20।
20 मार्क्स सोध्छ है, 20मा 20 आउँछ यिनीहरूको।
20 नै आउँछ, 100% विश्वासको साथ।
ल ठिक छ, तिमीहरू चिन्ता नगर। अब रकित सरज्यूले तपाईँलाई ग्रामर हेरिदिनुहुन्छ, मैले साइन्स हेरिदिन्छु, नवीन सरले तिमीहरूलाई चाहिँ म्याथ हेरिदिनुहुन्छ। अरू चाहिँ केही चिन्ता गर्नु पर्दैन। अब ग्रामर सुरु गरौँ। आज एकदम बेसिकबाट सुरु। सरले चाहिँ एकदम भनेको, मैले त सिधै ट्याग क्वेसनहरू पढाउँथेँ, सरले के भन्नुभयो, होइन ट्याग क्वेसन पढाएपछि बुझिँदैन, पहिला चाहिँ यिनीहरूलाई सब्जेक्ट भर्बहरूको बारेमा, यो अब्जेक्टहरूको बारेमा बुझाउँ, अनि चाहिँ त्यसपछि अगाडि बढ। मलाई पनि खुसी लाग्यो, मभन्दा बढी चिन्ता गर्ने त यहाँ रकित सर छँदैछ यहाँ मेरो स्टुडेन्टको लागि भनेपछि अब छैन। अब स्लाइडहरू पनि डिस्क्रिप्सनमा पाइहाल्छौ, अनि त्यहाँबाट नोट लिने है। ल अब तिमीहरू पढ, तिमीहरूको रकित सरसँग है।
ल त साथीहरू, हामीहरू चाहिँ आज बेसिकबाट सिक्न जाँदैछौँ कि यसमा अब यो सेन्टेन्समा 2081 को सेन्टेन्स रहेको छ यो every preparation for the examination that will start in half an hour's time. ल सर्वप्रथम अब तिमीहरू सोच्दै होला कि यसमा के हुन्छ, हो त्यो अहिले हामीहरूलाई सिक्छौँ, त्यो त हामीहरू सिक्छौँ। अहिले हामीहरूलाई बेसिक कुरा के सिक्नु छ भने थाहै होला पक्कै पनि सबैजनालाई, सब्जेक्ट, भर्ब र अब्जेक्ट हो। यो सब्जेक्ट के हो, भर्ब के हो र अब्जेक्ट के हो। यो सब्जेक्ट, भर्ब, अब्जेक्ट मिलेर नै एउटा सेन्टेन्स बन्छ हो साथीहरू। त्यस्तै पनि हामीहरू हेर्न सक्नुहुन्छ यो पनि एउटा सेन्टेन्स रहेको छ, यसमा पक्कै पनि सब्जेक्ट, भर्ब र अब्जेक्ट होला नै। त कुन कुन सब्जेक्ट हो, कुन भर्ब हो र कुन अब्जेक्ट हो त्यो सिक्नको लागि हामीहरू चाहिँ आज बेसिक कुराहरूबाट सिक्न जाँदैछौँ। ल साथीहरू, बेस अफ ग्रामर, बेस भनेको नै के हो? सब्जेक्ट, भर्ब र अब्जेक्ट। त साथीहरू यस भनेको के हो? सब्जेक्ट। भी भनेको के हो साथीहरू? भर्ब र ओ भनेको अब्जेक्ट। ल साथीहरू, अब हामीहरू ढिलो नगरी सिक्नु पर्यो कि अब सब्जेक्ट के हो, भर्ब के हो र अब्जेक्ट के हो। ल त सुरु गरौँ सबैभन्दा पहिला सब्जेक्टबाट। सब्जेक्ट के हो? हो साथीहरू, हामीहरूलाई त थाहै होला सब्जेक्ट भनेको दुई किसिमको हुन्छ, एउटा नाउन खाले सब्जेक्ट र एउटा प्रोनाउन खाले सब्जेक्ट। ल ढिलो नगरी हेरौँ त यहाँ सब्जेक्ट कुन कुन हो, नाउन र प्रोनाउन। नाउन पनि अब हेर साथीहरू, नाउनमा पनि के के हुन्छ त? व्यक्तिको नाम, वस्तुको नाम, ठाउँको नाम र जनावरको नाम हो। यो चारवटा नामलाई नाउन भनिन्छ। ल हेरौँ त यहाँ साथीहरू, नाउनमा के के हुन्छ? व्यक्तिको नाम, वस्तुको नाम, ठाउँको नाम र एउटा जनावरको नाम हो। ल राम के छ? व्यक्तिको नाम भइ नै हाल्यो। पेन के हो? वस्तु, त्यो वस्तुको नाम भइ नै हाल्यो। काठमाडौँ के हो? ठाउँको नाम भइ नै हाल्यो। र जनावरको नाम डग के हो? जनावरको नाम हो। यो चारवटा कुरोलाई के भनिन्छ त? नाउन भनिन्छ। ल साथीहरू, अब प्रोनाउन, प्रोनाउन के हो त? हो हामीहरूलाई थाहा छ प्रोनाउन कतिवटा हुन्छ? सातवटा प्रोनाउनहरू हुन्छ। हो त्यो सातवटा के के हो त? ल यहाँ हेरौँ त, I, we, you, he, she, it र एउटा दे गरेर सातवटा प्रोनाउन हुन्छ।
हो साथीहरू, यतिकै होइन, यो प्रोनाउनलाई फेरि राम्रोसँग डिस्क्राइब गरेको छ। कसरी? नाउनमा पनि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन हुन्छ, त्यो त थाहै होला सबैजनालाई। ल यहाँ हेर त, यो प्रोनाउनलाई कतिवटा भागमा डिभाइड गरेको छ? तीनवटा। के को हो? फर्स्ट पर्सन र अर्को एउटा सेकेन्ड पर्सन र अर्को के हो? एउटा थर्ड पर्सन हो। साथीहरू, अब यो फर्स्ट पर्सनमा भन्दाखेरि फेरि दुईवटा हुन्छ, एउटा सिङ्गुलर र अर्को प्लुरल। यसमा पनि कतिवटा? एउटा सिङ्गुलर र अर्को प्लुरल। यसमा पनि दुईवटा, एउटा के? एउटा सिङ्गुलर र अर्को प्लुरल गरी सबैलाई पनि डिभाइड गरिदिएको छ। अनि साथीहरू, अब यो सिङ्गुलरमा के हुन्छ भने आई, प्लुरलमा we, यसमा र यसमा दुवैमा के हुन्छ? You, singular plural दुवै। र थर्ड पर्सनमा सिङ्गुलरमा he, C, it अनि प्लुरलमा एउटा मात्र दे हो। साथीहरू, यसरी प्रोनाउनलाई चाहिँ डिस्क्राइब गरेको छ। ल, अब साथीहरू, अब यो जुन थर्ड पर्सनमा हेरिराख्नु भइरहेको छ, यो जुन यो इट छ नि, हो यो इटलाई पनि एउटा दिस र एउटा द्याट हो। यो भनेको इटमै पर्ने हो, तर यसलाई पनि दुईवटा भागमा भनिदिएको छ, एउटा दिस र एउटा द्याट। अनि देलाई पनि दुईवटा, एउटा these र अर्को दज हो। यो पनि प्रोनाउन नै हो, यसकै पाठलाई दुईवटा भागमा बाँडिदिएको छ। ल साथीहरू, अब हामीहरूलाई प्रोनाउन राम्रोसँग बुझिसकेका छौँ। अब यहाँ हेर, अब ल यहाँ हेर, यो जुन प्रोनाउन छ कतिवटा हुन्छ? सातवटा, जुन हामीहरू बुझ्यौ 1 2 3 4 5 6 7वटा भयो हो। अनि यो जुन यो इट छ, इटलाई पनि दुईवटा भागमा, एउटा दिस र एउटा द्याट. थाहा छ त्यो हामीहरूलाई। इट भनेको के हो? इट माने यो पनि हुन्छ त्यो पनि हुन्छ हो। त्यस्तै दिस भनेको मात्र यो अनि द्याट भनेको त्यो। ल अब यो जुन दे छ, देलाई पनि दुई भागमा डिभाइड गरिदिएको छ, त्यो त हामीहरूलाई बुझिसकेका छौँ अहिले। अब हेर, अब चाहिँ यो के हो त? यो पनि प्रोनाउनकै नै पार्ट हो, प्रोनाउनकै पार्ट हो। प्रोनाउन हामीहरूलाई धेरै किसिमको हुन्छ, त्यो पढेको होला हामीहरू 3-4 क्लासमा। प्रोनाउन के के हुन्छ? पर्सनल प्रोनाउन, त्यो धेरै धेरै किसिमको हुन्छ, त्यो हामीहरूलाई आवश्यक छैन। हामीहरूलाई बुझ्नुपर्ने यो हो कि यो ड ड ड ड वान यो के हो भनेर, हैन? यो पनि प्रोनाउन नै हो। कसरी? यहाँ हेर, यो ड ड ड ड वान भनेको यसमा जे पनि हुन सक्छ, जस्तै someone, everyone, no one वा नन। ल धेरै हुन्छ। अब बडी भनेको पनि सेम त्यस्तै होला। बडी भनेको के हो? सोमबडी, अरू एभ्रीबडी, नोबडी, एनीबडी, धेरै हुन सक्छ के यसमा पनि एनीवन। ल साथीहरू, त्यस्तै एउटा थिङ पनि थियो, THING हो। थिङमा पनि यसमा पनि सेम त्यही हो, समथिङ, एभ्रिथिङ, सेम त्यस्तै हुन्छ, नथिङ र एउटा एनिथिङ। ल हेर साथीहरू, योहरू जुन यो वर्ड अहिले लेखेको छु, यो सबै वर्डहरू पनि के हो? प्रोनाउनकै पार्ट हो। ल साथीहरू, अब नाउन त बुझिसक्यो, चारवटा हुन्छ, अनि प्रोनाउन पनि बुझिसक्यो, त्यो कतिवटा? सातवटा हुन्छ, जुन सातवटा हुन्छ नै हुन्छ, र यो तीनवटा अरू पनि छ, जुन पनि यो पनि प्रोनाउन नै हो। अब ढिलो नगरी अब भर्ब के हो त? अब भर्ब बुझ्नु पर्यो। ल साथीहरू, तब भर्बमा जाऊ। ल हामीहरूलाई थाहा छ भर्ब दुई किसिमको हुन्छ, एउटा मेन भर्ब र अर्को एक्जुलरी भर्ब हो साथीहरू। अब यो मेन भर्ब र एक्जुलरी भर्ब मेन भर्ब पनि थाहा छ। मेन भर्ब कतिवटा हुन्छ? हो, 5वटा, V1, V2, V3, V4 र V5 गरी मेन भर्ब 5वटा हुन्छ। अनि एक्जुलरी भर्ब हो, एक्जुलरी भर्ब कतिवटा हुन्छ? 24वटा। ल, यही कुराहरू यहाँ लेखिदिएका छौँ। एक्जुलरी भर्ब कतिवटा हुन्छ? 24वटा। र मेन भर्ब कतिवटा हुन्छ? 5वटा। ल, अब हेर, एक्जुलरी भर्ब 24वटा। अब यो 24वटा अब धेरै विद्यार्थीहरूलाई याद नहोला, हो, सही बात हो, सही कुरो हो। यो 24वटा त धेरै साथीहरूलाई याद पनि नहोला। अब याद गर्ने पनि धेरै सिम्पल तरिका। ल हेर साथीहरू, हेर्न सक्छौ। ल, is am are was were 5वटा भयो। अब has have had, shall should, will would, can could, may might must, use to need to ought to dare. एकैचोटिमा यसरी याद गर्न सकिन्छ। कसरी? Is am are was were, त्यसपछि has have had, do does did, त्यसपछि use to need to ought to dare र एउटा त्यो shall should will would can could. यसरी याद गर्न सक्छौ। यसमा के छुटिहालेछ एउटा, यहाँ do does did हो, यो छुटिहालेको थियो। यसमा मिस्टेक हो, मिस्टेक त छैन, तर 24वटा हुन्छ त्यो त हामीहरूलाई थाहा नै छ। Do does did यसमा छुटिहालेको थियो, त्यो यहाँ लेखिदियो म। ल, कसरी याद गर्ने हो त्यो त हामीहरूलाई थाहा भइसक्यो। अब हेर, अब यो मेन भर्ब, मेन भर्ब कतिवटा हुन्छ? 5वटा, V1, V2, V3, V4 र V5। अब यहाँ के हामीहरू सिकौँ, V1। अब त यो सबैजना याद गरिसकेकै होला, V1 मा के के हुन्छ, V2 मा के के हुन्छ र V3, V4, V5 यो सबै याद गरेकै कुरा हो। यो भयो मेन भर्ब। गो, गोको V2 went, V3 gone, V4 going, V5 goes, यो सबैलाई थाहा छ। कटको के हुन्छ? Cut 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 cutting cuts, याद होला, सबैलाई याद होला। ल साथीहरू, त अब यो भर्ब पछि के आउँछ? अब्जेक्ट हो। राम्रो सुन्नुभयो। अब अब्जेक्ट हो। ल साथीहरू, अब यो अब्जेक्ट के हो त? यो सब्जेक्ट भर्ब र त्यसपछि के आउँछ? अब्जेक्ट हो। अब्जेक्ट पनि दुई किसिमको हुन्छ, सब्जेक्ट पनि दुई किसिम, भर्ब पनि दुई किसिम र अब्जेक्ट पनि दुई किसिमको। त्यो के के हो त? एउटा डाइरेक्ट अब्जेक्ट र अर्को इन्डाइरेक्ट अब्जेक्ट हो। साथीहरू, अब डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट के हो त? त सबैभन्दा पहिला हामीहरू जान्नु पर्यो कि इन्डाइरेक्ट अब्जेक्ट के हो त। अब साथीहरू मलाई यो बताउनुहोस् कि इन्डाइरेक्ट भनेको के हो? अब्जेक्ट हटाइदियो म, इन्डाइरेक्ट सिधै भनेको के हो? इन्डाइरेक्ट भनेको के हो र डाइरेक्ट भनेको के हो? डाइरेक्ट भनेको के? सिधै डाइरेक्ट ल्याएर राखिदियो। अब कुनै कुरा डाइरेक्टै ल्यायो अनि राखिदियो, त्यो भनेको डाइरेक्ट हो। इन्डाइरेक्ट भनेको के हो कि त्यसलाई अब बोलायो, त्यसमा केही परिवर्तन गर्यो, तब त्यसलाई राख्यो, तब त इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट भनेको नै त्यही हो। जस्तै अब म रकित छु, सबैलाई थाहा होला। अब मलाई अर्को बनाउनु, जस्तै अब मेरो वेशभूषा चेन्ज गरिदियो, जस्तै मलाई एउटा हनुमानजीको मुकुट पहनाइदियो, त्यो राम्रो राम्रो कुराहरू पहनाइदियो, अनि मलाई अब म जान्छु स्टेजमा त के भन्छ? मलाई रकित भन्छ? भन्नै सक्दैन हो। त मलाई के भन्छ? अब म जस्तो देख्छु त्यही त भन्छ नि त हो। अब म हनुमानजीको गाधा यहाँ राखिलिन्छु, अब जान्छु स्टेजमा त भन्छ ए यो त बजरङबली आइसक्यो रे, यो त चिन्नै सक्दिनँ कि म रकित हुँ भनेर हो। त्यस्तै यो इन्डाइरेक्ट पनि त्यस्तै सेम हो कि यो इन्डाइरेक्ट भनेकै नै सेम हो कि कुनै एउटा मान्छेलाई बोलायो अनि त्यसमा कुनै कुनै परिवर्तन गर्यो र त्यसलाई के बनाइदियो? इन्डाइरेक्ट बनाइदियो। ल साथीहरू, अब हेरौँ यो इन्डाइरेक्ट के हो। इन्डाइरेक्ट अब्जेक्टमा केमा? इन्डाइरेक्ट अब्जेक्टमा हामीहरूलाई प्रोनाउन पर्यो, कतिवटा हुन्छ? 7वटा हो। त्यही 7वटा प्रोनाउनलाई बोलाउनु छ, त्यसमा परिवर्तन गर्नु छ अनि त्यसलाई के बनाइदिनु छ? इन्डाइरेक्ट बनाइदिनु छ। ल हेर साथीहरू, प्रोनाउन यहाँ कतिवटा हुन्छ? 7वटा। अनि एउटा यो नाउन पनि लेखिदिएको छु, त्यो पनि म भन्छु नै। ल यो प्रोनाउनको फर्स्ट आईलाई बोलाएर अनि यसमा चेन्ज गरेर के बनाइदियो? आईको मी हो। साथीहरू हामीहरू याद गरेको छौँ आईको मी र उईको अस, यो याद गरेको होला हामीहरू। कसरी? सब्जेक्टिभ केस र एउटा अब्जेक्टिभ केस हो। यस्तो हामीहरू याद गरेको थियो, यहाँ आई यहाँ मी गरेर हो।
याद गरेको होला, तपाईहरुलाई याद छ कि छैन त्यो त मलाई थाहा भएन। ल त त्यही हो, त्यही अब्जेक्टिभ केस भनेकै नै के हो? इन्डाइरेक्ट अब्जेक्ट हो। ल हेरौ, यू को इन्डाइरेक्ट अब्जेक्ट you, he को हिम, सी को हर, इट को it, they को देम, र नाउनको के? नाउनै हुन्छ हो। अब जस्तै म भनिदिन्छु राम। अब यो राम के हो? राम त नाउन हो, पक्कै पनि थाहा छ सबैलाई कि यो राम नाउन हो। त नाउन हो भने यसलाई सब्जेक्ट भन्न सकिन्छ हो, यसलाई सब्जेक्ट पनि भन्न सकिन्छ। र यसलाई यहाँ भनेको पनि छ कि नाउनको अब्जेक्टिभ केस के हुन्छ, नाउनको इन्डाइरेक्ट अब्जेक्ट बनाउँदा के हुन्छ? नाउन नै हुन्छ हो। त यो राम भनेको सब्जेक्ट पनि हो र यो नाउन राम भनेको इन्डाइरेक्ट अब्जेक्ट पनि हो। तर कुन बेला हामीहरूलाई थाहा छ फर्मुला के छ? सब्जेक्ट भर्ब अब्जेक्ट। यो राम यहाँ आउँदा सब्जेक्ट भयो र यहाँ आउँदा के भयो? अब्जेक्ट भयो हो। अब्जेक्ट त भयो, ठिक छ, अब्जेक्ट भयो, तर यो कुन अब्जेक्ट? त हामीलाई थाहा भयो कि नाउन भनेको कुन अब्जेक्ट हो? इन्डाइरेक्ट अब्जेक्ट हो। यसरी बुझ्न सक्छौँ। अब फेरि पनि अब डाइरेक्ट अब्जेक्ट के हो त? हैन साथीहरू? हो, डाइरेक्ट अब्जेक्ट के हो? कुनै एउटा सेन्टेन्स बन्नको लागि कतिवटा कुरो चाहिन्छ? तीनवटा। अब हेर यो इन्डाइरेक्ट अब्जेक्ट के हो। ल के के चाहिन्छ? सब्जेक्ट, भर्ब र अब्जेक्ट हो। सब्जेक्ट पनि दुईवटा हुन्छ, एउटा नाउन र अर्को प्रोनाउन, यो पनि बुझ्यो। प्लस भर्ब पनि एक्जुलरी भर्ब र अर्को मेन भर्ब, र अब्जेक्ट एउटा इन्डाइरेक्ट अब्जेक्ट र अर्को डाइरेक्ट अब्जेक्ट। हेर अब मलाई यो भन साथीहरू कि कुनै सेन्टेन्स बन्नको लागि यति कुरा त चाहिन्छ नै, अब थाहा भयो हो। तर यो अब डाइरेक्ट अब्जेक्ट कसरी चिन्ने त? अब हेर, कुनै एउटा सेन्टेन्स लेखेको हुन्छ, त्यसमा त नाउन प्रोनाउन चिन्न सक्छौ, एक्जुलरी भर्ब मेन भर्ब चिन्न सक्छौ र इन्डाइरेक्ट अब्जेक्ट पनि चिन्न सक्छौ हो। अब बाँकी रहेको त्यो सेन्टेन्समा जे छ त्यो सबै के भइहाल्यो? डाइरेक्ट अब्जेक्ट भइहाल्यो। जस्तै इक्जाम्पलको लागि हामीहरू हेरौँ अब के के रहेको छ। ल यहाँ हेरौँ, डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट भनेको के हो? नाउन पनि हुन सक्छ, त्यो नाउनमा पेन, लास्टमा पेन आउँछ हो त्योहरू। अब जस्तै बाँकी यहाँ के लेखिदियो एउटा, बाँकी सबै के हो त? डाइरेक्ट अब्जेक्ट हो। ल साथीहरू अब हेर, अब हामीहरू इक्जाम्पलमा जाउँ। ल अब यहाँ हेर, यो इक्जाम्पलमा यो छवटामा सेन्टेन्स लिएको छु। अब यो सेन्टेन्सहरूमा हामीहरूलाई के चिन्न आवश्यक छ कि यो सेन्टेन्स अब पक्कै पनि हामीहरूलाई थाहा भयो कि सब्जेक्ट, भर्ब र अब्जेक्ट यो तीनवटा कुरा मिलेर बनेको होला, पक्कै पनि थाहा भयो हो। अब हेर त यसमा के के मिलेको छ। ल यो सन, सन के हो? नाउन हो। नाउन हो भने यो के भयो? सब्जेक्ट भइहाल्यो। राइजेज, ल यो राइजेज यो त थाहा छ सबैजनालाई थाहा होला, यो मेन भर्ब छ, यहाँ यस लागेको छ भने V5 भयो हो। अब हामीहरूलाई मेन भर्बको पनि पाँचवटा फर्म हुन्छ, त्यो त याद गर्नुपर्छ लेखेर। यो के भयो त? मेन भर्ब भइहाल्यो। अब बाँकी रहेको अब यो सबै के हो? सब्जेक्ट पनि भयो, भर्ब पनि भयो। अब बाँकी रहेको त्यो अब्जेक्ट त हो, तर त्यसमा के त्यो सातवटालाई इन्डाइरेक्ट अब्जेक्ट र बाँकीलाई डाइरेक्ट अब्जेक्ट। त त्यो सातवटा मध्ये कुनै छ? छैन। त्यसैले यो कुन अब्जेक्ट? डाइरेक्ट अब्जेक्ट भइहाल्यो। अनि डाइरेक्ट अब्जेक्टलाई नि एउटा अरू के नामले चिनिन्छ? अदर वर्ड हो साथीहरू। अदर वर्ड पनि के हो? त्यही नै इन्डाइरेक्ट, त्यो के भन्छ, डाइरेक्ट अब्जेक्ट हो। ल साथीहरू अब यसमा हेर त, यो सी भनेको के हो? प्रोनाउन हो। हो, प्रोनाउन हो भने यसलाई सब्जेक्ट भन्न सकिन्छ, किनकि सब्जेक्टको दुईवटा प्रकार हुन्छ। अब यो गेभ, गेभ भनेको के हो? यहाँ हामीलाई त थाहा भयो, यो V2 हो, पढेको छौ, त्यसैले यो के भयो? मेन भर्ब भयो। मेन भर्ब भयो भने यसलाई भर्ब भन्न मिल्छ। अब हेर, अब यो बाँकी रहेको यति अब्जेक्ट होला, त्यो पनि हामीलाई थाहा छ कि इन्डाइरेक्ट होला र डाइरेक्ट पनि होला, कुनै हुन सक्छ। त यो मी भनेको सातवटा मध्ये एउटा पर्यो हो भने हामीलाई थाहा भयो कि यो कुन अब्जेक्ट हो? इन्डाइरेक्ट अब्जेक्ट हो। र यो बाँकी रहेको यति के भयो? डाइरेक्ट अब्जेक्ट भयो। ल फेरि पनि अब यो यसमा यो सी भनेको प्रोनाउन हो, प्रोनाउन हो भने यसलाई के लेख्न सकिन्छ? सब्जेक्ट लेख्न सकिन्छ। यो रिड्स, रिड्स भनेको भी फाइभ हो, भन्नुको अर्थ के भयो? यो मेन भर्ब भयो। ल यो अ बुक एभ्री नाइट हो। अब यसमा त्यो सातवटा मध्ये कुनै छँदै छैन, त्यसो भए टेन्सनै भएन, सिधै आँख बन्द गरेर अदर वर्ड वा डाइरेक्ट अब्जेक्ट लेख्दा भइहाल्यो, बस खलास। अब यो हेरौँ, my father bought her a new dress. ल यसमा पनि हेरौँ, my father noun हो, नाउन हो भने यसलाई सब्जेक्ट लेख्न मिल्छ, अनि बाउट यो भनेको मेन भर्ब भइ नै हाल्यो, थाहै होला। अब यो हेर हर, हर भनेको त्यो सातवटा मध्ये एउटा पर्यो, हो पर्यो, त्यसैले यो इन्डाइरेक्ट अब्जेक्ट भयो र बाँकी रहेको के भयो त? डाइरेक्ट अब्जेक्ट भयो। बुझ्यो साथीहरू? ल अब अर्को birds fly in the sky. अब यसमा पनि बर्ड्स भनेको नाउन हो, त्यसैले यो सब्जेक्ट भयो, फ्लाई भनेको थाहै छ, यो के भयो? मेन भर्ब भयो, भइहाल्यो। अब in the sky indirect object यसमा छ साथीहरू? छैन, हो, भेरी गुड। अब यसमा इन्डाइरेक्ट अब्जेक्ट छैन भने के भयो? यो डाइरेक्ट अब्जेक्ट भइ नै हाल्यो। अब लास्ट एउटा यो के भयो? अब यो आफै गर्ने हो, म त यो गर्दैन, अब तिमीहरू आफै गर्ने हो, यो होमवर्कको रूपमा सम्झिन सक्छौ। ल साथीहरू, त मैले पढाएको कस्तो लाग्यो त? राम्रो लाग्यो हो? ल अब डे टूमा नै फेरि मिलौला, अहिलेको लागि यतिकै नै, धन्यवाद।